उसलाई बस्नु छैन भने कसैले कर लगाएर बसाउने होइन नि। तर मैले ड्राइभर पाएको बेला जा भनेको बेला नजाने, अनि त्यो आफ से आप जाने भन्ने हुन्छ त्यस्तो? त्यसलाई कल गर्नुहोस्, त्यसको घरमा कल गर्नुहोस्, कता कता कल गरेर मलाई सम्पर्क गरेन भोलिसम्म भने पर्सि उसको घरमा पुलिस पुग्छ भनेर भनिदिनुहोस्। अनि पुलिसले त्यति मात्रै होइन, म निवेदन गराइदिन्छु, चोरी पनि लाग्छ, अनि एक महिना किन अचानक किन छोडिस् भन्ने दुनियाँभरको केस लगाएर अनि त्यसले दुःख पाउँछ। जति जे जे भने पनि उसलाई दुःख दिने मसँगै थियो, मायापूर्वक बसेको छ कुनै, तर ऊ मायापूर्वक नमस्ते गरेर जानुपर्ने मान्छे हो नि। हामीले कर गराएर राखे होइन नि त्यसलाई। हामी जस्तो मान्छे त्यसले पाउन पनि पाउँदैन त्यो जण्याले होइन। त्यो न गाडी चलाउन आउँछ साले, न त लेफ्ट जाने छ न राइट जाने छ होइन, न त त्यसले एक महिना गाडी चलायो त्यसमा 5वटा गियर छ भन्ने थाहा पाउँदैन भन्ने ड्राइभर त मैले सहेँ होइन। मैले त्यो त्यसको पुरै कार्यकालभरि मैले नै गाडी चलाएको होला। 6 महिना त मैले, उसले एक वर्ष बस्यो भने 7 महिना मैले चलाएँ, अरू उसले चलायो होला। तपाईँसँग व्यवहार छ, फेरि मलाई नभनेर गरिदिनु भयो भनेर भेना यो नगर्नुपर्ने भन्नु होला, तर मैले चाहिँ यो माफ गर्दिनँ। उसले सम्पर्क गरेर नमस्ते गरेर उसको छोराले के ठाने छ साले होइन? कानुनमा त जो पनि बाँधिन्छ नि। उसले एक महिना पहिला लिखित निवेदन दिएर छोड्नुपर्ने हो, त्यो गरेको छैन। त्यो त उसलाई 2 महिनाको तलबै फिर्ता दिनुपर्छ। सबै गराएर मलाई कन्ट्याक्ट गरेन भने भोलिसम्म पर्सि पुलिस पुग्छ भन्नुहोस्। त्यो उसले के ठाने छ? त्यो जति पाए छोड्ने अनि जति पाए भाग्ने भन्न मिल्छ? साला। ए बाबु, त्यो म त उतै जाँदै थिएँ न्यु रोड, म पुलचोक, म घुमाइदिउँ गाडी? कहाँ छौ अहिले?
हजुर।
यतैबाट घुमाइदिउँ।
घुमाउने?
पुलचोक जाउँ सर, पुलचोक। ए गडबड भइहाल्यो नि। ठिक छ, जसलाई भेट्न जाँदै थिएँ उहाँ पुलचोक आउनुभयो। म आउँदैछु बाबु त्यतै। कहाँ हो पुलचोक? ल ल ल ल ल, प्लिज प्लिज, म त्यहीँ आएँ। यही कुरा त पहिले भनिदिए हुन्छ नि सालेहरू, यस्ता चोरै चोर छ यत्रो पैसा। सरी है भाइ, चोर सालेहरू। उहीँ उहीँ न्यु रोड जाँदैछु भने यता छ। यो डाइभर्ट त हुन्छ नि। हजुर, यो घुमिरहेको छ नि तपाईँको अनलाइन राख्नु होला है।
हजुर।
हेलो, नमस्कार विनोद भाइ, नयाँ वर्षको शुभकामना। यहाँको फोनको प्रतीक्षा 2080मा गरेँ, आएन, 81मा हुन्छ कि भन्ने सोचमा। होइन, ठिकै छ त्यो, तपाईँ आएपछि होइन, त्यो त हो कि म अब हजुर पनि व्यस्त मान्छे, म पनि कपिलवस्तुबाट हिजो आएँ, अनि हजुरको फोन कुरेको कुरेँ कुरेँ कुरेँ, तपाईँ आएन। अब ईद पनि थियो, घर पनि जानु पर्यो, त्यो कारणले गर्दा उ गरेको हो कि। हेलो, होइन, हजुरले कुरा गरेर मलाई एकचोटि म्यासेज मात्रै गरिदिनु भयो भने कति पैसा तिर्ने हो म गरेर जान्छु, लिन्छु त्यहाँ। हस् हस्, thank you. So hello hello.
Hello everyone, good morning, नमस्ते। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। टक्क आज चाहिँ होइन सूर्य विनायकबाट यता एउटा टिप लागेको छ पठाओको। अब हेरौँ, म पनि पिकअप गर्न गइराखेको। अब लोकेसनमा हुनुहुन्छ अरे, लोकेसनभन्दा अझै हल्का माथि छ, म मिलाएर दिन्छु भन्ने कुरा गर्नुभएको छ। अब हेरौँ, let's see जाउँ। नगरकोटभन्दा अझै माथि, लोकेसनभन्दा अझै माथि जानुपर्ने भन्नुहुन्छ।
फाइनली गाइस नगरकोट कार्तिके पनि टिप लिएर आइयो। अब फर्किँदै हो। साँखु 7 किलोमिटर, तेरीमा कि आँख, 7 किलोमिटर साँखु, साँखु 7 किलोमिटर गाइस, साँखु 7 किलोमिटर। तेल बचाएर जानु पर्यो, जाँदाखेरि तेल बच्छ क्या तलसम्म, लगभग 10-15 रुपियाँको तेल बच्छ होइन। तेल बचाएर जानु पऱ्यो नि ओह्रालोमा। ठिक छ त, यसरी अफ गरेर क्या सुइँ सर जानुपर्छ नि त गाइस। त्यही हो, कति हाँस्नु क्या। 2 किलोमिटर न्युट्रलमा, साँखु 5 किलोमिटर, अब 1 किलोमिटर त जाला नि। भक्तपुर नगरकोटदेखि आएको गाइस। यो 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 जाँदैन कि क्या हो। अब बल्गर बल्गर नजाला जस्तो छ, यति जाला जस्तो छ। अलिकति बल्गर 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 कडो छ त। ए लैजा लैजा, त्यत्तिकै लाने हो नि, ठेलेरै लाने हो, ठेलेरै लाने हो गाइस, ठेलेरै ठेलेरै लाने हो क्या, ठेलेरै, ठेलाम ठेल पेलाम पेलमा लाने हो। 1 किलोमिटर 3 किलोमिटर त ठेलेरै ओह्रालो झार्ने भनेको अघि नै मैले, ठेलेरै लाने हो। सर
ए के भन्छ भाउ, म मूलपानी आउँदैछु होइन, आउने बेलामा कल गर, आइपुग्ने बेलामा कल गर्छु अनि पैसा लिएर आउनु है त ल। भाउजू 170। ल ल, म आइपुगेपछि कल गर्छु।
यता चाहिँ कताबाट कहाँ हिँड्नु भएको त अनि?
हजुर, रुम हिँडेको।
रुम यता चाहिँ कहाँबाट आउनुभएको?
अँ, यहाँ पनि दुई ठाउँमा छ क्या, यहाँ पनि छ, तल पनि छ।
ए ए
अनि यहाँनिर बसेको थुप्रो भएको थियो, अनि तल हिँडेको, त्यही भएर।
यहाँ चाहिँ को को बस्नुहुन्छ, तल चाहिँ को को बस्नुहुन्छ अनि?
यहाँनिर सबैजना बस्छौँ, मम्मी, म, नानाहरू सबै, अनि तल भाउजू भाइहरू बस्नुहुन्छ।
ए ए
भाउ
घर चाहिँ कता हो नि?
तलै बस्थ्यौँ, अनि अहिले चाहिँ यहाँ सरेको के, तर तलको रुम पनि छोडेको छैन, अनि त्यही भएर।
ए घर चाहिँ अनि कता हो नि? अनि घर चाहिँ कता? यतै काठमाडौँ हो कि कता हो?
होइन, हाम्रो घर उदयपुर हो।
हजुर, उदयपुर।
उदयपुर हो।
उदयपुर कहाँ?
गाईघाट।
गाईघाटै हो?
अँ,
गाईघाट बजारै हो कि कता?
होइन, गाईघाट बजारदेखि अलिक माथितिर।
के थर्यो?
हामी राई।
कुन राई?
चामलिङ।
हजुर, चामलिङ।
चामलिङ राई।
ए अनि यत्रो साँखुमा चाहिँ किन बस्नु भएको कि यता चाहिँ के?
हजुर।
अनि यत्रो साँखुमै चाहिँ किन बस्नु भएको त नि?
ए, साखुमा सबै हुनुहुन्छ के यतैतिर, के भन्छ अरे, आमाहरू पनि यतै हुनुहुन्छ, सबैजना यहीँ हुनुहुन्छ।
ए ए त्यही भएर नजिक नजिक भनेर बस्नु भएको।
तपाईँको चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ?
म बस्ने चाहिँ जोरपाटी हो। मेरो घर चाहिँ मेरो उदयपुर भन्न नमिल्ने, उदयपुर चाहिँ मेरो ससुराल हो।
अघि तपाईँ मान्छेले जानुभएको थियो
हजुर, मान्छे नगरकोट पुऱ्याएर आएको क्या म। बाटो थाहा छ छैन बहिनी?
बाटो?
अँ
तपाईँलाई थाहा छैन?
बाटो त थाहा छ, तर बाबा चोक म दिनकै हिँड्छु, तर कहाँ हो कहाँ थाहै हुँदैन। प्रायः लोकेसन हेरेर हिँड्ने बानी हुन्छ, अनि त्यही भएर।
पिपल बोर्डदेखि होइन, तर पिपल बोर्ड पुग्न पर्दैन, अलिक यता अगाडि आउनु।
अँ ए हस्।
हजुर,
ए भनेपछि पिपल बोट बोर्डे जाने पिपल बोट होइन?
अँ, बोर्डे जाने पिपल बोर्ड।
बास त्यही हो कि जस्तो लागिरहेको छ बाबा चोक भनेर, तर फेरि कन्फ्युज भइरहेको छ क्या मलाई। के +2 अहिले कि ब्याचलर? हजुर ब्याचलर।
ब्याचलर। हजुर,
अनि उमेर त सानै जस्तो लागिरहेको छ त अनि।
यसपालिदेखि जोइन गरेको ब्याचलर, यसपालि फर्स्ट इयर हो यसपालि।
हजुर ए भर्खर 15, 14, 15, 15, 16 वर्ष जस्तो देखिन्छ, अनि ब्याचलर भनेपछि त
होइन, म 18 वर्ष पुगिसकेँ।
18 पुगिसक्नुभयो। हुन त अब राईहरू अलिक सानो भएर होला। उहाँ चाहिँ भाइ कि भदै सानो भाइ?
भाइ
तपाईँ जेठी छोरी हो कि क्या हो?
होइन,
अनि ठुलो अनि कसरी अनि?
भाइ होइन के, ऊ नानाको छोरा हो।
ए नानाको छोरा चाहिँ हो।
रोकिदिन यहीँनिर हो।
यहीँ हो? ए ओके,
आउनु,
हस् धन्यवाद।